नमस्कार, उज्यालो खबरमा हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म कमल गाउँपालिका वार्ड नम्बर 1 को वार्ड कार्यालयमा आएको छु र यो वार्ड कार्यालयको पनि वार्ड अध्यक्ष केदार कट्वालको कार्यकक्षमा आएको छु। केदार कट्वाल यो पहिलोचोटि मात्रै वार्ड अध्यक्ष हुनुभएको होइन। 2074 सालदेखि 2084 सालसम्म उहाँ निरन्तर वडाध्यक्ष बन्नुभयो, अर्थात् अब अन्तिम कार्यकाल वा अन्तिम वर्ष रहेको छ र अहिलेसम्मको अवधिमा 9 वर्षको अवधि उहाँले जनप्रतिनिधि बन्नुभएको छ। जनप्रतिनिधि बनेर नागरिकको सेवा गर्नुभएको छ। अझै पनि उहाँको उमेर छ, अझै पनि उहाँ युवा नेतृत्व, युवा जोस जाँगर उहाँमा कायम नै छ। उहाँले 9 वर्ष अगाडि कमल गाउँपालिका वार्ड नम्बर 1 कस्तो देख्नु भएको थियो, आफ्नो हातमा लिँदा कस्तो लिनुभएको थियो, अब 10 वर्ष यहाँबाट सेवा गरेर यो वार्ड यदि छोड्नुभयो वा छोड्नुपर्ने भयो भने कस्तो बनाएर छोड्नु हुँदैछ भन्ने बारेमा म कुराकानी गर्दैछु र कुराकानीका लागि मसँग हुनुहुन्छ यस कमल गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष केदार कट्वाल। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको 9 वर्षसम्मको कार्यकाल कसरी समीक्षा गर्नुहुन्छ? म 9 वर्षसम्म जनप्रतिनिधि बन्छु होला भन्ने त्यति बेला लागेको थियो तपाईँलाई?
धन्यवाद। म सर्वप्रथम त यो उज्यालो खबरलाई मेरो कमल गाउँपालिका वार्ड नम्बर 1 र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस सँगसँगै मेरो मित्र भूमिराजजी जुन मेरो आएर कार्यकक्षमा आएर आफ्नो गाउँपालिकाबाट आफ्नो वडाको बारेमा जुन बुझ्न आइदिनु भयो, त्यसमा मेरो सर्वप्रथम तपाईँलाई एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दोस्रो विषय, आज तपाईँको प्रश्न नै कमल गाउँपालिका वार्ड नम्बर 1 को एन्सर हो। मैले के भन्न चाहँदैछु भने हिजो मैले 74 सालमा कमल गाउँपालिका 1 नम्बर वार्डको नेतृत्व लिँदै गर्दा जुन अवस्थामा यहाँ शिक्षा, स्वास्थ्य, बाटोघाटो र यहाँका
हाँस्न मन त सबैलाई हुन्छ, तर दाँतको समस्या लुकाएर कतिन्जेल बस्ने? अब दाँत र मुखसँग सम्बन्धित सम्पूर्ण समस्याको एउटै समाधान, GND Kanchenjunga dental care, Birtamod, Jhapa. आधुनिक उपकरण सहित सफा र आकर्षक वातावरण, फराकिलो प्रतीक्षालय अनि बाल बालिकाका लागि छुट्टै खेल्ने स्थान। उपलब्ध सेवाहरू एकै दिन एकै समयमा RCT, digital दाँत स्क्यानिङ, लेजर उपचार, पुरा मुखको दाँत राख्न फुल माउथ रिहेबिलिटेसन, गिजाको सर्जरी, दाँत प्रत्यारोपण, इम्प्लान्ट, दाँत टल्काउने, ब्रेसेस र क्लियर अलाइनर। यहाँ सबै सेवाहरू अनुभवी र विशेषज्ञहरूबाट प्रवाह हुनेछ। अहिलेसम्म 1000 भन्दा बढी बिरामीहरूको सफल उपचार भइसकेकोले तपाईँ पनि आधुनिक प्रविधिबाट सुरक्षित र विश्वसनीय उपचार लिन आजै सम्पर्क गर्नुहोस्। GND Kanchenjunga dental care, Birtamod, Jhapa. Mobile 9852663348, telephone 023599187। तपाईँको स्वस्थ र आकर्षक मुस्कानको विश्वासिलो साथी।
कुलकुले सारा पुल कलबोर्डहरूको अवस्था अत्यन्तै न्यून र जीर्ण थियो। जुन अवस्थामा चाहिँ कालोपत्र हेर्न त मेरो वडाबाट केर्खा वा गौरादा पुग्नु पर्थ्यो, कालोपत्र कस्तो हुन्छ भनेर हेर्नलाई। आज त्यसलाई चुनौती दिँदै कमल गाउँपालिका वार्ड नम्बर 1 आफैले 27 किलोमिटर कालोपत्र हामीले सम्पन्न गरेका छौँ, त्यो पनि अस्फाल्ट प्लान्ट, त्यो पनि गुणस्तरयुक्त। दोस्रो विषय, हामीले ठुला पुलहरू जुन चाहिँ 5 करोडभन्दा माथि लागतमा बनेका ठुला पुलहरू, आज किस्नी खोलाको पुल, आज ढ्याङ्ग्री खोलाको 3टा पुलहरू ठुल्ठुलो, जहाँ चाहिँ एउटा 8 करोडको, 3 करोडको, एउटा 4 करोडको लागतमा बन्दैछ र एउटा किस्नी खोलामै एउटा किस्नी खोलाको पुल त 4 करोडको लागतमा निर्माण सम्पन्न हुनेवाला छ। आज यो सँगसँगै आज सबैभन्दा मेजर विषय भनेको हाम्रो शिक्षा।
शिक्षा अत्यन्तै खच्किएको थियो, अत्यन्तै गुणस्तरहीन र शिक्षाको लागि चाहिँ सरकारी विद्यालयमा आज हाम्रो रोजीरोटी रोजगारी गरेर आफ्ना छोराछोरी पढाउनेलाई पनि सरकारी विद्यालय पढाउन छोडिसकेको थियो। यो अवस्थामा आज कमल गाउँपालिका वार्ड नम्बर 1ले वार्ड नम्बर 1मा भएको विद्यालय बाँसबारी मावि विद्यालयलाई मैले 74 सालमा म निर्वाचित भइसकेपछि त्यसलाई प्राविलाई मावि बनाएँ। माविलाई कमल गाउँपालिकाकै उत्कृष्ट विद्यालय बनाउन हामी सफल भयौँ, जहाँ चाहिँ 100% एसईमा हामीले विद्यार्थीहरू पास गऱ्यौँ। त्यस सँगसँगै हिजो त्यो विद्यालयमा 100 जना विद्यार्थी पुर्याउन गाह्रो थियो भने आज 400 भन्दा एबभ विद्यार्थीहरूलाई गुणस्तरयुक्त शिक्षा निःशुल्क एक रुपियाँ सेवा शुल्क नलिकन हामीले पढाएका छौँ। त्यो सँगसँगै हाम्रा दुईटा मावि र दुईटा प्रावि, त्यसमा नरेन्द्र जनता मावि आज 600को हाराहारीको विद्यार्थी र त्यसको लगभग त्यहाँको व्यवस्थापकीय पक्ष र त्यहाँको क्याचमेन्ट एरियामा आज हामीले त्यहाँनिरबाट एडमिसन ओपन खुल्ला मात्रै गर्न सक्दैनौँ, त्यसलाई बन्द पनि गर्नुपर्ने परिस्थिति बनाउन सकेर हाम्रो कमल गाउँपालिकाको तल्लो भेग, जहाँ चाहिँ सबैभन्दा तल्लो भेग पिछडिएका व्यक्तिहरू, आदिवासी जनजातिहरूको जुन बसोबास भएको यो भेगमा आज शिक्षालाई हामीले यसरी सुधार्न सकेका छौँ। आज स्वास्थ्यको यहाँ कुनै पनि पहुँच थिएन, त्यसलाई हामीले सर्वप्रथम त 74 सालमै निर्वाचित भए पछाडि हामीले स्वास्थ्य संस्थालाई हामीले 4 कट्ठा जग्गा भवन जग्गा लिएर भवन हामीले निर्माण गरेका छौँ, निःशुल्क जग्गा दाताहरूको दाताले दिए बमोजिम। त्यसले गर्दा हिजोको अवस्था र आजको अवस्थामा हेर्दाखेरि त हामीले धेरै कायापलट गरेका छौँ, धेरै विकास निर्माण भएको छ। र आज हजुरहरूलाई एउटा गौरवको लागि एउटा खुसीको विषय, झापा जिल्लामा वडा कार्यालयकै नाममा आज कोही ऐलानी जग्गामा, कोही सरकारी जग्गामा, कोही हिजोका पालिकामा बसोबास गर्नुभएको कुरो होइन। झापा जिल्लामा वडा कार्यालयले कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालयको पूर्जा 16.5 कट्ठा दाताले दिएको जग्गामा भवन निर्माण छ, जहाँ चाहिँ हामी कस्टम हायरिङ सेन्टर सुचारू गरेका छौँ, जहाँ हाम्रो 1 नम्बर वडाका जनताहरू आज 4500 रुपियाँ पैसाको खर्चमा, ट्र्याक्टरसहित 4500 नभए हार्भेस्टरको मात्रै 4000 रुपियाँको खर्चमा हामीले धान कटाइ गरेका छौँ, जुन चाहिँ प्राइभेट सेक्टरहरूले जो व्यक्तिहरूले यहाँनिरबाट 7500 र 8000 रुपियाँ पैसा लिन्छन्, जसमा हाम्रो दुईवटा हार्भेस्टर 1 नम्बरबाट आफैले सञ्चालन गरेको छ। यो कसैलाई संस्थालाई कुनै सहकारीलाई दिएर उहाँलाई धनी बनाउने होइन, केही संस्थाले पनि दुई पैसा आर्जन गर्दै जनतालाई न्यून दर रेटमा, खर्च लागत दर रेटमा मात्रै हामीले सञ्चालन गरेका छौँ। त्यस कारणले गर्दा हाम्रो 1 नम्बर वडामा हामीले दुईवटा दाह संस्कार गर्नको लागि मलामी घरको स्थापना हामीले गऱ्यौँ। आज बाटाहरूमा, सबै बाटाहरूमा चौतारा, ज्येष्ठ नागरिक चौतारो, चोकको व्यवस्थापनका लागि चाहिँ हामीले गऱ्यौँ। दोस्रो विषय, हामीले प्रदेशलाई नै चिनाउने गरी एउटा पहिलो हामीले कमल पोखरी पर्यटकीय सिमसार क्षेत्र सन्थाल होमस्टे सहितको एउटा अवधारणाका साथ आज 4-5 करोड रुपियाँ खर्च गरेर हामीले त्यसको पनि अब उद्घाटन गर्ने प्रखरमा छौँ। र समग्र यो तल्लो भेगमा आज जुन जनताले मलाई विश्वास गरेर पहिलोचोटि जिताउनु भयो र त्यसको 5 वर्षको मेरो रिजल्ट, मैले जनतालाई 5 वर्ष मैले उहाँले दिएको
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810 54 0005 र 9851 128404।
मतलाई मैले पूर्ण रूपमा उहाँहरूको त्यसको त्यो मत र मलाई किन मत दिन सक्नु भएन र म 21 मतले मात्रै चुनाव जितेँ भन्ने त्यसको खोजीमा मैले आज दोस्रोचोटि चुनाव लड्ने फेरि मौका पाएँ। जनता सबै वडावासीले मलाई पुनः दोहोऱ्याउने चाहना राख्नुभयो। दोस्रोचोटि मैले निर्वाचन लड्दै गर्दा झरेको मतको 70% भन्दा माथि मत ल्याएर मैले चुनाव जित्दै गर्दा आजको दिनसम्म म यो ठाउँमा खुसी छु। आजको दिनसम्म मैले बोल्ने विषय होइन, जनता वडावासीहरू धेरै ठाउँमा भएका किचलो समस्या अप्ठ्यारोमा पनि आज वडावासी खुसी हुनुहुन्छ। तर खुसी बनाउन म 24 घन्टा, मेरो 9 वर्षको कार्यकाल, 9 वर्षभित्रमा 24 घन्टा खटेको छु। यो खटाइमा म मेरो पार्टी, म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको म केदार कट्वाल, म मेरो पार्टीले मात्रै सम्पूर्ण बजेटलाई यहाँनिर प्रयत्न गरौँ म भन्दिनँ। मैले सबै पार्टीसँग जो सरकारमा पुग्छ सबैसँग समन्वय गर्ने लागत राखेको छु। त्यही लागतको भरमा प्रत्येक वर्ष कमल गाउँपालिकाको सबैभन्दा ठुलो बजेट 1 नम्बर वडामा ल्याउन सफल भएको छु। किनकि त्यो सरकार किन तपाईँको मालेको नहोस्, किन त्यो सरकार समाजवादीको नहोस्, काङ्ग्रेस एमाले माओवादीको त कुरै जाओस्, त्योभन्दा ती सरकार आज यो नेपाल सरकारको नेतृत्वमा बस्दै गर्दाखेरि पनि मलाई बजेट चाहिएको हो, मलाई यो वडा बनाउन बजेट चाहिएको, मलाई झन्डा चाहिएको होइन, डन्डा चाहिएको होइन। त्यस कारणले मैले यो ठाउँमा विकासका हिसाबमा आजको दिनसम्म छिमेकी पालिकाहरूले बोल्छन्, पब्लिकले बोल्छ। आजको दिनसम्म 27 किलोमिटर एउटा वडामा कालोपत्रे हुनु not of joke र काम भएको छ र वडावासीहरू पनि सन्तुष्टि नै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब तपाईँले भन्नुभयो नि बजेट ल्याउनका लागि म जुनसुकै पार्टीको वा जुनसुकै सरकार भए पनि म समन्वय गर्न सक्ने क्षमता राख्छु, त्यस कारणले गर्दाखेरि कमल गाउँपालिकाकै सबैभन्दा धेरै वार्डहरूमध्येमा बढी बजेट ल्याएको छु। कालोपत्रेको कुरा गर्ने हो भनेदेखि जिल्लामै सम्भवतः सबैभन्दा बढी एउटा वार्डभित्र वार्ड अध्यक्षको पहलबाट भएको कालोपत्रे सडक छ भनेदेखि यो कमल एक नै हुनुपर्छ भन्ने गरेको तपाईँको दाबी तपाईँले प्रस्तुत गरिरहँदा यो समन्वय बजेट ल्याउनका लागि, योजना पार्नका लागि कसरी गर्नुपर्दो रहेछ? त्यो कतिपय कुरा टेक्निकल कुरा पनि हो, सम्बन्धको कुरा पनि हो, पहुँचको कुरा पनि हो। तपाईँले त्यसलाई कसरी ब्यालेन्स गर्नुहुन्थ्यो?
धन्यवाद। तपाईँले एउटा मेजर विषय र चुरोमा जानुभयो। यहाँ हामी जनताको सेवाभन्दा पनि राजनीतिक बेसी गर्न निर्वाचित जनप्रतिनिधिहरू अग्रसर हुनुहुन्छ। म जुन दिनदेखि पार्टीले मलाई टिकट दिएर निर्वाचित भएँ, म त्यो दिनदेखि झन्डा र डन्डा बोकेर म हिँड्दिनँ। म काङ्ग्रेस मात्रै हुँ भनेर म अगाडि बढ्दिनँ। त्यस कारणले मैले देखेको जोसुकै सरकारमा गए पनि त्यसलाई राम्रो विषयलाई राम्रो र गलतलाई गलत भन्ने भावना मैले राख्न सकेको छु। र दोस्रो विषय, मेरो 1 नम्बर वडामा धेरै कर्मचारीहरू, उपल्लो लेभलको उपसचिव लेभलका कर्मचारीहरू, सचिव लेभलका कर्मचारीहरू, अधिकृत लेभलका कर्मचारीहरूले मलाई ठुलो सहयोग गर्नुभएको छ, जुनमा चाहिँ कर्मचारीहरूको हात पनि छ। दोस्रो विषय, मसँग एमालेको हिसाबमा आज म सम्झिन चाहन्छु, हिक्मत कार्की दुईचोटि कमसेकम यहाँनिरको यस प्रदेशको मुख्यमन्त्री बन्दै गर्दाखेरि पनि हिक्मत कार्कीसँग यदि मैले लिएर गएका फाइलहरू अहिलेसम्म फिर्ता भएका छैनन्। दोस्रो विषय, मैले यसमा यहाँ माओवादी सरकारमा जाँदै गर्दाखेरि माओवादीका धेरै साथीभाइहरू मेरो साथीभाइहरू छन् र उहाँहरूसँग मैले समन्वय गरेर लिएर जाँदाखेरि त्यसरी जब मन्त्रालय धाउनुपर्छ त्यसमा 2-4 पैसा गोजीको खर्च हुन्छ, त्यसको लागि हामीले डराउनु, सेवै गर्न आएको छौँ भने डराउनु भएन। मैले 9 वर्षको अन्तरालमा 5-7 करोड रुपियाँ पैसा यो समाज र सामाजिक कार्यको लागि खर्च गरेँ। मेरो 74 सालसम्म अस्ति मैले एउटा स्ट्याटसमा पनि लेखेको थिएँ, जुन बेला वडाध्यक्षदेखिको सम्पत्ति छानबिन हुन्छ भनेर जुन सरकारले बोलेको त्यसमा म एकदम खुसी भएको थिएँ। मेरो 74 अगाडिको जति प्रोपर्टी छ त्यति प्रोपर्टी फिर्ता दिने हो भने मेरो सम्पत्ति छानबिन गर्न म तयार छु। 74 र बिचमा मेरो सम्पत्ति कति सकियो, त्योभन्दा अगाडि मेरो कति प्रोपर्टी थियो, त्यसको लागि चाहिँ छानबिन गरेर त्यसलाई त जसको घटेको छ भने त्यसलाई पनि पुरा गरिदिनु पर्यो नि त सरकारले।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482। बढेको छलाई मात्रै।
जसले बढेको छ, जसले चाहिँ भ्रष्टाचार गरेको छ त्यसलाई त सजायको भागीदार भइहाल्यो, तर जसले चाहिँ यो समाजको लागि आफ्नो प्रोपर्टी बेचेर यो समाजमा दौडेको छ भने त्यसलाई पनि सम्मान गर्नलाई उसको त्यो बराबरको प्रोपर्टी ऊ सुकुम्बासी नबन्नोस् भन्ने खालको लक्ष्य ल्याइदियोस् भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ। मेरो भनाइ चाहिँ हामी यो समाजमा केही गर्छौँ भनेर आइसकिसके पछाडि आफूले त्यहाँबाट आर्जन गर्ने लोभ त जनप्रतिनिधिले राख्नै हुँदैन। दोस्रो विषय, मैले आज सङ्घीय सरकारको बजेट निस्किनुभन्दा अगाडि म एक हप्तासम्म काठमाडौँ गएर बस्छु, सबै मन्त्रालयको ढोका ढकढाउँछु, हरेक मान्छेहरू त्यहाँनिरबाट पक्रिन्छु, पक्रेर मलाई बजेट चाहियो भन्छु। आज भन्दै गर्दाखेरि धेरै साथीभाइहरू काङ्ग्रेस एमाले माओवादीका साथीहरू यसचोटिको हाम्रो राजसभाको सरकारसँग बजेट माग्न जान सक्नु भएन, जानु भएन होला, तर म राजसभाको सरकारसँग नि बजेट माग्न काठमाडौँ पुगेँ, ढोका ढकढकाएँ र राजसभाको सरकारसँग मैले समन्वय गरेर आज कमल खोलामा 5 करोड रुपियाँ बजेट ल्याएर त्यहाँनिर पक्की तटबन्धन बनाउनको लागि पनि म सफल भएको छु। त्यसको लागि अहिलेको सरकार राजसभालाई पनि म धन्यवाद दिन चाहन्छु। कारण चाहिँ यदि म त्यहाँ पुगेको थिइनँ भने मेरो समस्या र मेरो अप्ठ्यारो उहाँहरूले देख्नुहुन्न। त्यस कारणले गर्दा स्थानीय तहमा भएको वडा अध्यक्ष होस्, पालिका अध्यक्ष होस्, मेयर होस्, उपमेयर होस्, उहाँहरू मन्त्रालयको ढोका ढकढकाउन पुग्नुपर्छ, फाइल बोक्नुपर्छ, उहाँहरूसँग निरन्तर संवाद गर्नुपर्छ, अनि मात्रै बजेट आउँछ। स्थानीय तहले दिएको 1 करोड 1.5 करोडको बजेट खर्च गरेर विकासको मूल फुटाउन सकिँदैन।
अब अघि तपाईँले भन्नुभयो नि एकदमै रोचक प्रसङ्ग, यदि जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन गर्दाखेरि धेरै देखियो, भ्रष्टाचार गरेको देखियो भने त अभियसली त्यो कारबाहीको भागीदार हुनैपर्छ। घटेको छ भनेदेखि त्यसको पनि क्षतिपूर्ति हुनुपर्छ भन्ने कुरा। कति थियो, कति घट्यो, कति सकियो त?
होइन, समग्रमा
तपाईँको पनि त पक्कै पनि खाता बही छ
मेरो कस्तो भयो भने मैले यो सोचेको थिइनँ जतिखेर म 74 निर्वाचित भएँ, मैले मेरो बिजनेस, मेरो व्यवसाय र मेरो परिवारलाई सँगसँगै लिएर जान सक्छु जनप्रतिनिधि भएपछि भन्ने सोचियो, तर यो गलत रहेछ। लिएर जानुभएको छ धेरैले, तर मैले जुन दिन निर्वाचित भएँ, निर्वाचित भएको भोलिपल्ट म यो वडा कार्यालय र यो समाजभन्दा बाहिर निस्किन सकिनँ र मेरो चारवटा सटर खोलेर गर्ने बिजनेस थियो मेरो दमकमा। चारवटा सटर खोलेर गर्ने बिजनेसमा मेरो दुईवटा बिजनेसमा पार्टनरसिप थियो, पार्टनरलाई जिम्मा लिएँ। दुईवटा मेरो सटर खोलेर गर्ने बिजनेस मैले एक वर्ष पछाडि एक वर्षको भाडा तिरेर र त्यहाँ भएका सबै सामग्रीहरू खोलामा लगाएर फालेर मैले त्यो सटर अर्कालाई जिम्मा लगाएँ। भन्नको मतलब टाइम एकदमै जिरो हुने रहेछ, फुल्ली म यहाँबाट टाइम दिन्छु भनेपछि त्यस कारणले मेरो घर परिवार, छोराछोरी र यो समाजमा यो एउटा ग्रामीण भेग विपन्न परिवारको बसोबास भएको, बिहान 10,000 रुपियाँ गोजीमा बोकेर यो गाउँ प्रत्येक दिन आजको दिनसम्म मेरो वडावासीलाई सोद्धा हुन्छ, म कमल गाउँपालिका वार्ड नम्बर यस्तो वडा हो, कुनै पनि वडावासी वडाध्यक्ष घर आउनु पर्दैन। म हरेक वडावासीहरूको घर उहाँले अघिल्लो दिन राखेका समस्या उहाँहरूको घरमा गएर समाधान गर्ने व्यक्ति। म बिहान उठेर जाँदाखेरि कसैलाई समस्या, पीडा, अप्ठ्यारो, मरिमरो, बिरामी यो अवस्थामा हामीले सकेको म सहयोग गरेर हिँडेको छु। त्यस कारणले गर्दाखेरि पनि मलाई आफ्नो प्रोपर्टीमा क्षति भएको छ, तर म खुसी छु, म गर्वमान्वित छु, किनकि हिजो मलाई मेरो बाबाले पनि यो समाज, यो पालिकाको यो तोपगाछी खण्ड बसाउनको लागि ठुलो भूमिका मेरो बाबाले खेल्नु भएको थियो। जुन बेलामा गाविस स्थापना गर्दाखेरिको पहिलो खरदार मेरो बाबाले सञ्चालन गरेको यो समाजमा सामाजिक कार्य गर्नुपर्छ भन्ने कुरो। मेरो दुईजना दाजुभाइहरू काठमाडौँ र विराटमा हुनुहुन्छ, म कान्छो हो। उहाँहरूले आफूले परिश्रम गरेर सम्पत्ति कमाउनु भएको छ, तर मैले सम्पत्ति नै ठुलो कुरो होइन, यहाँ समाजमा सामाजिक कार्य गरौँ भनेर लाग्दै गर्दा 5 देखि 6 करोड रुपियाँभन्दा माथि
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
मेरो यो अवधिमा देखिने रकम त्यो चाहिँ भनेको हिजो मेरो कति जमिन थियो र मेरो ब्याङ्क ब्यालेन्स कति थियो र आज कति जमिन छ र ब्याङ्क ब्यालेन्स कति छ भनेर प्रष्ट हेर्दाखेरि नि 5 करोडभन्दा माथि क्षति भएको छ, तर त्यसमा म खुसी छु।
अब यो वार्ड कार्यालय वा भनौँ न यो वार्ड एरिया कृषि प्रधान वार्ड हो। यहाँ फेरि कृषि प्रधान पनि हो, यहाँका खेत धनीहरू चाहिँ फेरि यहाँभन्दा पनि बाहिर बस्नुभएको छ, यहाँ अध्यामा दिनुभएको छ अनि अध्या गर्नेहरू चाहिँ विपन्न परिवार हुनुहुन्छ। यो दुईटीको तारतम्य पनि मिलाउनु छ। कसरी मिलाइरहनु भएको छ त्यो विपन्नहरूलाई माथि उठाउनका लागि अनि कृषिलाई व्यावसायिक र उद्योगमा पनि रूपान्तरण गर्नका लागि तपाईँले कस्तो योजना बनाएर अघि बढ्नुभयो यो अवधिमा?
धन्यवाद। यो चाहिँ किसानलाई हामीले कमसेकम उनीहरूको जीवन स्तर उकास्नको लागि, किसान भन्नाले जमिनदार किसान मात्र होइन, त्यो अध्या ठेका गर्ने किसानहरू पनि मेन मूल किसान हो। त्यस कारणले गर्दा त्यो किसान जसलाई चाहिँ कमसेकम हामीले केही न केही स्थानीय तह भएको अनुभूति दिलाउनुपर्छ भनेर भन्दै गर्दा मैले पहिलोचोटि नेपालभरि, यो चाहिँ म दावा गरेर भन्न सक्छु, पहिलोचोटि कमल गाउँपालिका वार्ड नम्बर 1 ले सिँचाइ मिटरको 50% वडाले बिहोर दिने घोषणा गरेर मैले सिँचाइ मिटरमा अनुदानको व्यवस्थापन मिलाएँ। किसानलाई अनुदान दिने शीर्षकमा धेरै स्थानीय तहहरूले आफ्नो कार्यकर्ताहरूलाई, सीमित व्यक्तिहरूलाई अनुदान दिने गरेका छन्, यो देखिएको छ। तर यसलाई चाहिँ तोड्नको लागि मैले यस्तो खालको योजना ल्याएँ जो चाहिँ सबै किसानलाई समान ढङ्गले विभाजन भइदियो, समान ढङ्गले वितरण गर्न पाइयोस्, जसले कसै कोही बोल्न सक्ने मात्र होइन, जसको चाहिँ अनुभूति हुने गरेको एउटा योजनाहरूमा हामीले सिँचाइ मिटरमा 50% को अनुदान ल्यायौँ। दोस्रो विषय, हामीले यहाँ विपन्न परिवारहरूले मेरो वडामा 20% भन्दा माथि वडावासीको स्वास्थ्य बिमा थिएन। त्यो स्वास्थ्य बिमा सबैले गर्नुपर्छ र ठुलो क्षति चाहिँ अहिले एउटा किसानलाई कोही त्यो घरमा बिरामी भयो भने ठुलो खर्च हुने अवस्था थियो। त्यसको लागि स्वास्थ्य बिमामा 50% अनुदान, प्रत्येक वडावासीको स्वास्थ्य बिमा 50% अनुदानको हामीले कार्यक्रम ल्यायौँ। त्यो कार्यक्रम एकदमै लगभग पपुलर कार्यक्रम भयो र त्यो कार्यक्रम पालिकामा म दोस्रो कार्यकालमा मैले आर्थिक विकासबाट मात्रै देश समुन्नत हुन्छ भनेर आर्थिक विकास समितिको संयोजक भन्नाले कृषि र पशुलाई आर्थिक विकासमा हेरिन्छ। आर्थिक विकास समितिको संयोजक भइसकेपछि अहिले वितरणमुखी कार्यक्रमलाई हामीले रोकेर अब उत्पादनमुखी, जसले किसानले बेसी हामीले ल्याएको लक्षित कार्यक्रममा उत्पादन बेसी गर्छ र उत्पादनको आधारमा, क्षेत्रफलको आधारमा उहाँहरूलाई प्रोत्साहन दिइसके पछाडि मात्रै आज हामीले पहिले नै प्रोत्साहन दिने र त्यो प्रोत्साहन लिने व्यक्तिहरूले चाहिँ खेती नगर्ने खालको जुन परिपाटी हाम्रो नेपालमा छ, जसले अनुदान लिन्छ त्यसले खेती गरेको छैन, जसले अनुदान लिँदैन त्यसले खेती अनुदान लिन पाइएको छैन, खेती जसले जमिनमा खेती गर्छ अनुदान लिन पाइएको छैन। यस कारणले अब अहिले समग्रमा हामीले सिँचाइ मिटरको हामीले पैसा रिटर्न गर्दाखेरि हामी जग्गा धनीलाई दिँदैनौँ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
त्यो चाहिँ जसले जमिन अध्या गरेको छ, ठेक्का गरेको छ, जो विपन्न परिवार छ त्यसलाई हामीले दिएका छौँ। जो यहाँनिर यहाँ हाम्रो प्रपर 1 नम्बर वडामा बसेको छ, बसोबास भएका मान्छेलाई हामीले स्वास्थ्य बिमा गरिदिएका छौँ र पालिकाबाट विनियोजन भएका हाम्रा जे जति कृषिका सामग्रीहरू, पशुका सामग्रीहरू, जस्तै अहिले हामीले पशुमा पनि एक घर एक सुत्केरी स्याहार कार्यक्रमहरू हामीले वितरण गरेका छौँ। सबैलाई एक घरमा एकचोटि भए पनि 1000, 1200, 1500 रुपियाँ बराबरको सुत्केरीको लागि मिनरल्स, भिटामिनले हामीले दिँदै गर्दा किसानले हामीसँग वडा छ, स्थानीय सरकार छ भनेर अनुभूति गर्छ। सबै थोक त स्थानीय तहले दिएर सक्दैन, सरकारले दिएर सक्दैन, स्थानीय तहले दिएर सक्दैन, तर जनतासँग चाहिँ हामी पनि छौँ है हजुरको सुख दुःखमा, हामीले पनि हजुरहरूलाई गर्न सकेको सम्म, जस्तै हजुरको हामीले बिमाको कार्यक्रमहरू ल्याएका छौँ, 50% 75% कार्यक्रमहरू, पशु बिमा कार्यक्रमहरू र यस्तै कार्यक्रमहरूले किसानहरूलाई एकदमै अप्ठ्यारो छ। पहिलो विषय त जबसम्म मैले योभन्दा अगाडिको पनि यहाँ कृषि मन्त्री अहिले भर्खरै कमल गाउँपालिका, झापा जिल्लाको कमल गाउँपालिकामा रहेको एउटा संयुक्त हाम्रो कृषि खेतीमा 8जना सभासदसहित हाम्रो कृषि मन्त्रीसहित यहाँ उपस्थित रहनुभएको थियो। त्यतिखेर मैले अहिलेको सरकार, हामीसँग भएको रासपाको सरकारलाई मैले भनेको थिएँ, अबको सरकारले एक स्थानीय तह एक उद्योगको कृषि उद्योगको सञ्चालन गर्नुपर्छ भन्दैमा जहाँ गाई भैँसी पालिन्छ त्यहाँ दुध सङ्कलन चाहिँ गभर्मेन्टले गर्नु पर्यो।
कृषि उद्योग
त्यहाँनिरबाट दुध सङ्कलन गरेर त्यहाँबाट मिठाई, चिज, पाउडर गभर्मेन्टले निकाल्नु पर्यो। यदि यहाँनिर हाम्रो धान खेती हुन्छ भने यो धानको लागि यहाँनिरबाट एउटा सेलर मिल यहाँको स्थानीय तहले सञ्चालन गर्न सक्नु पर्यो। जहाँ चाहिँ माछा उत्पादन हुन्छ त्यो माछा स्थानीय तहले खरिद गरेर बाहिर बेच्न सक्ने हुनु पर्यो। जहाँ चाहिँ सब्जी खरिद हुन्छ त्यहाँ सब्जी स्थानीय तहले खरिद गरेर त्यसलाई भण्डारण गरेर ठुलो शीत घर व्यवस्थापन गरेर गर्न सके भने मात्रै सम्पन्न हुन सक्छ, अनि मात्रै कृषि व्यवसायिक बन्न सक्छ।
भनेको अनि मात्रै कृषि चाहिँ व्यावसायिक बन्न सक्छ, उद्योग बन्न सक्छ।
अब किसानलाई चाहिँ
अब यो क्षेत्र वा भनौँ न, अब तपाईँ आर्थिक समितिको संयोजक पनि पालिकाको होइन, र यो क्षेत्र कृषिका लागि एकदमै उर्वर भूमि पनि हो कमल गाउँपालिका। तपाईँहरूले कतिपय ठाउँमा अभ्यास पनि गर्नुभएको छ, खास गरेर प्राङ्गारिक मल कमलकै प्रयोग गर्ने भनेर ब्रान्डिङ पनि गर्नुभएको छ होइन, अन्य विभिन्न उत्पादनहरूलाई पनि कमलको ब्रान्डिङ गर्ने प्रयास गरिरहनु भएको छ। कमल गाउँपालिकाको आवश्यकता मात्रै होइन, यो चाहिँ बाहिर आपूर्ति पनि गर्ने भन्ने गरेको योजनामा पनि हुनुहुन्छ। तपाईँले अघि जे जे भन्नुभयो त्यो त्यो कुराहरू कतिको सहज रहेछ त त्यसलाई पुरा गर्नका लागि? गर्न चाहँदाखेरि सुरुमा बाटो बनाउने भन्ने गर्दाखेरि त त्यो बाटोका लागि कालो पत्रे एकैचोटि त हुँदैन होइन, पहिले त ट्र्याक खन्नु पर्यो। अहिले तपाईँहरूले कृषिलाई उद्योगमा लिएर जानका लागि खोलिरहेका ट्र्याकहरू के के हुन्?
तपाईँले जुन प्रश्न राख्नुभयो एकदम गम्भीर विषय हो। कुनै पनि काम बोले जति सजिलो काम गर्न छैन। तर मैले अहिले पनि भर्खर शिव सतासीले यो वर्षदेखि सञ्चालन गर्यो हार्भेस्टर, तर उहाँले अहिले पनि उहाँहरू त्यसमा सफल हुन सक्नुभएको छैन। नेपालभरि स्थानीय तह आफैले किसानलाई आफ्नै वडा कार्यालयमा राखेर आज हार्भेस्टर चलाउँदै गर्दा त्यसको पीडा मैले भोगेको छु। भन्नको मतलब सजिलो विषय छैन। यहाँनिरबाट ड्राइभरको व्यवस्थापन गरेर, कर्मचारीको व्यवस्थापन गरेर, आफूले हेरेर टाइम टिपेर, तर हार्भेस्टर सञ्चालन गर्दै गर्दा मैले राति 12:30 बजे कसैको खेतामा गएर रुँगेर धान कटाएको छु म वडा अध्यक्ष स्वयं आफैले। भन्नको मतलब सजिलो भएको थियो भने म त्यहाँ जाँदै जाँदिनँ थिएँ नि। अप्ठ्यारो हुन्छ, समस्या हुन्छ, किसानले त्यसलाई अब अब्जेक्सन गर्छन्, तर त्यसलाई सफल बनाउनको लागि, काम गर्नको लागि, तर गर्दाखेरि सफल हुन्छ भन्ने पाटो मैले मेरो वडाबाट हार्भेस्टर सञ्चालन गर्दै मैले दिएको छु। मैले किन यो कुरो भन्न चाहेँ भने योभन्दा अगाडि अघिल्लोचोटि हाम्रो कमल गाउँपालिकाले 4वटा ट्र्याक्टर
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
नेपाल सरकारले दिएको ट्र्याक्टर अनुदानमा हामीले संयुक्त खेती गर्ने सहकारीहरूलाई, समूहहरूलाई दियौँ। तर आज त्यो सहकारी र समूहहरूमा व्यक्ति मात्रै धनी हुनुभयो, त्यसले समुदायलाई पनि फाइदा भएन। त्यस कारणले गर्दा मैले एक कार्यकाल अगाडिको जुन अभियान भयो, यो दोस्रो कार्यकालमा मैले प्रदेश आफै गएर कृषि मन्त्रालयबाट मैले मुख्यमन्त्री लगायत त्यहाँनिरको कमसेकम त्यो कार्यकालमा कमसेकम मेरो एकजना दाइ नै चाहिँ अर्थ मन्त्रालयको उपसचिव आउनुभएको थियो। त्यो लाइन मिलाएर मैले 1.5 करोड रुपियाँभन्दा माथि बजेट कमल गाउँपालिका वार्ड नम्बर 1 लाई नै तोकेर मैले बजेट ल्याएँ र यो म सञ्चालन गरेर देखाउँछु। जुन विषय मैले यो कुरो गर्दै गर्दा कृषि मन्त्रालयको सचिव चाहिँ उहाँ आफै छक्क पर्नुभयो, कसरी वडा कार्यालयले गर्न सक्छ, यो हुँदैन। तर गर्न अप्ठ्यारो छ, तर त्यसलाई साहस गर्न सक्नुपर्छ। मैले कमल गाउँपालिकाले अब आउने समयमा धेरै कुराहरू शिक्षा ट्र्याकमा आइसक्यो, स्वास्थ्य ट्र्याकमा आइसक्यो, बाटाघाटा धेरै बनिसके। यसलाई चाहिँ अब किसानको जीवनस्तर उठाउने हो भने कमल गाउँपालिकाले एउटा अब हामीले सेलर मिल खोल्नुपर्छ, अनि मात्रै किसानको धानको मूल्य कमल गाउँपालिकाले तोक्न सक्छ। किसानको धानको मूल्य एउटा स्थानीय तहले अहिले हाम्रो सरकारले धानको मूल्य तोकिदिन्छ, खरिद गर्दैन। अनि तोकिदिने मात्रै भए त्यो धानको मूल्य तोकेर समस्या समाधान हुन्छ, अनि जनता के हुन्छन्, आन्दोलनमा उत्रिन्छन्। यो गलत बाटो हो।
भनेपछि यो तपाईँको कार्यकालमा यहाँ कमल गाउँपालिकाभित्र चाहे वार्ड नम्बर 1 मा होस् चाहे गाउँपालिकाको कुनै ठाउँमा एउटा सेलर मिल खुल्नेवाला छ
जुन दिन धन्यवाद, यो विषय
सरकारको, यो गाउँपालिकाकै मातहतमा हुने गरी?
छैन, यो विषय छैन। तर अब आगामी दिनमा कमल गाउँपालिकाको नेतृत्वमा पुग्न सकेको खण्डमा वा अरू राम्रो व्यक्ति नेतृत्वमा पुगे भने उहाँहरूलाई दिने मेरो मेजर सल्लाह सुझाव, अब हामीले गर्नुपर्ने अति आवश्यक शिक्षा स्वास्थ्यको अवस्थामा र बाटोघाटोको अवस्थामा हामीले धेरै फड्को मारिसकेका छौँ। अब किसानको फड्को मार्नको लागि आज एउटा सेलर मिलले खरिद गर्ने धानको मूल्य र बिक्री गर्ने चामलको मूल्यमा आकाश जमिनको फरक छ। नेपाल सरकारले खाद्य संस्थान नेपाल सरकारको छ, गभर्मेन्टकै छ, खाद्य संस्थानले प्राइभेटसँग चामल खरिद गर्छ, तर स्थानीय तह आफैले एउटा सेलर मिल सञ्चालन गर्न सके त्यो हामीले त्यो चामल चाहिँ आफ्नै खाद्य संस्थानलाई नेपाल गभर्मेन्टलाई चाहिँ बिक्री गर्ने वार्षिक मूल्य तोकेर हामीले किसानको धान खरिद गर्न सक्यौँ भने त्यसले चाहिँ किसान साँच्चै लाभान्वित हुन्छन्। हामी यहाँनिर किसानलाई 1000 जना किसानमा 2 जना किसानलाई इक्विपमेन्ट दिएर, 1000 जना किसानमा 4 जना किसानलाई अनुदान दिएर किसान उँभो लाग्दैनन्। आज किसानलाई उँभो लाउनको लागि उनीहरूले उत्पादन गरेको चिज खरिद गर्न सक्दिनु पर्यो। दोस्रो विषय, मल र बिउ सुलभ दाममा वितरण गर्न सक्नु पर्यो। भने आज मल किसान लाइन लगाएर मल खरिद गर्नुपर्ने छ, यो सरकारले, यो हामी स्थानीय तहले सक्दैनौँ, यो सरकारले तत्काल यसको समाधान गर्नुपर्छ। दोस्रो विषय चाहिँ कमसेकम किसानलाई चाहिँ उत्पादन गरेको कुरो मौखिक होइन, व्यवहारमा उत्रिने गरी, व्यवहारमा उत्रिनको लागि प्रत्येक स्थानीय तहले एउटा न एउटा ढङ्गबाट त्यसको चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी लिनुपर्छ। त्यो भयो खण्डमा हुनसक्छ। अहिले त अब यो हाम्रो अन्तिम कार्यकाल, अन्तिम वर्ष हो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अहिलेको कमल गाउँपालिकाबाट यो सम्भव हुन सक्दैन।
तर गाउँपालिकाले पहल गर्नुपर्छ, त्यसो भयो भने हुनसक्छ। अब हामी अन्त्य अन्त्यमा पनि छौँ। कमल गाउँपालिकामा अझै धेरै रूपान्तरणको आवश्यकता पनि छ, परिवर्तन अझै कमल गाउँपालिकाले खोजी पनि रहेको छ। तपाईँसँग युवा जोस जाँगर र अहिले 9 वर्ष, अबको यो कार्यकाल सकिँदा 10 वर्षको काम गरेको अनुभव पनि छ, किनभने 10 वर्ष काम गरेको अनुभव भनेको परिपक्व पनि भयो। अब तपाईँ तेस्रो पटक वडाध्यक्ष हुने कि अब गाउँपालिका अध्यक्षका लागि फड्को मार्ने के योजना बनाइरहनु भएको छ?
धन्यवाद, thank you. अब यो वडाध्यक्ष भन्ने पद हजुरलाई मैले दोस्रोचोटि दोहोऱ्याउँदै गरे तापनि यो एक कार्यकालभन्दा अर्को कार्यकाल खाने र यसको नेतृत्व गर्ने पद होइन जस्तो मैले अनुभूति गरेको छु। कारण यहाँ धेरै ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी एक कार्यकालै प्राप्त हो, तर मैले पार्टी र पार्टीभन्दा पनि जनताको धेरै ठुलो उहाँहरूको रिक्वेस्टले गर्दा म दोस्रो कार्यकाल फेरि पुनः म यहाँनिर उठ्नु पर्यो। उठिसके पछाडि मैले 5 वर्ष गरेको जुन योगदान थियो त्यो योगदानको कदर हुने गरी छप्पड फार्के जनताले मलाई मत दिनुभयो। यसमा म खुसी छु, त्यस कारणले म दोहोऱ्याएँ। अब वडा कार्यालयमा पुनः म दोहोऱ्याउने चेष्टा एकदमै 100% फुल स्टप यो हुँदैन। दोस्रो विषय, कमल गाउँपालिकाकै नेतृत्व गर्ने विषय, यो मेरो अनुभव, मेरो भोगाई र स्थानीय तह सञ्चालन कार्यविधि सँगसँगै आफ्नो अनुभवलाई बटुलेर अगाडि बढ्दाखेरि पार्टीले जिम्मेवारी दिएको खण्डमा र जनताले त्यसलाई चाहिँ कमसेकम रुचाए भने आज जनता कतिको सक्षम छन्, जनताले अब कस्तो लेभलको मान्छेलाई खोज्दैछन् भन्ने कुरो लब लब सिनारी देखिन्छ। अब राजनीतिक दलहरूको हिसाबमा पार्टीको भरमा अब मतदान गर्दैनन् जनताले। त्यस कारणले कमल गाउँपालिकाले यदि कमलले चाहेको खण्डमा र पार्टीले पत्याएको खण्डमा कमलको नेतृत्व गर्न नसकिने भन्ने प्रश्न छैन। त्यो
तर अब जनताले चाहे पार्टीले चाहिँ अर्कैलाई अवसर दिउँ, दुई दुईचोटि केदारलाई वडाध्यक्ष दियो त भन्ने गरी भनिदियो भनेदेखि तर जनताले चाहिँ केदार खोजिरहेछन् भने तपाईँ त्यसको विपक्षमा जानुहुन्छ?
होइन, अहिले हामीले त्यसरी विपक्षमा जाने लक्ष्य राख्नु हुँदैन। पार्टीले जिम्मेवारी दिनको लागि पार्टी आतुर छ, यो विषयमा हाम्रो पार्टीभित्र समस्या छैन। मैले अघिल्लो कार्यकाल दोहोऱ्याउनुको मूल कारणै पार्टीले एक कार्यकाल वडाध्यक्ष नै दोहोऱ्याउनु पर्ने आवश्यकता र त्यो कमलको हाम्रो नेतृत्वको विषयमा अहिले हाम्रो अध्यक्ष पार्टी अध्यक्षज्यू अर्को पहिलोचोटि ड्र भएर अब यो चोटि अध्यक्षज्यूको आवश्यकता छ भन्ने महसुस गरेर हामी जुन एउटा नेगोसिएसनमा गएका छौँ, हामी फेरि पनि सहमति सहकार्यमै कमलको काङ्ग्रेस एक भएर अगाडि बढ्छ र एक भएरै हिजो हामीले जसरी यहाँ बहुमतका साथ नेतृत्वमा हामी पुग्न सक्यौँ, भोलिका दिनमा यो पार्टीभित्र यो समस्या छैन र भोलि साँच्चै कमलले यदि आवश्यक ठानेको खण्डमा हामी नेतृत्व लिन पनि सक्छौँ र सफल नेतृत्व सम्पन्न गर्न सक्ने पनि हामीसँग लागत छ भनेको जानकारी गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
यस, thank you, धन्यवाद।
र यो सँगसँगै आजको यो बसाइ यहीँ सकिएको छ। हामी अर्को बसाइमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोला उज्यालो खबर। नमस्ते।
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ black and white menswear, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् black and white menswear, Damak 6, KD complex. थप जानकारीका लागि 9826390858।